पुगेर आज पिप्लाङ मार्छ क्या हो।
पिप्लाङ जाने पात तयारी।
हेलो गाइज, गुड मर्निङ होइन। म चाहिँ रेडी हुँदैछु, यहाँ झोलाहरू रेडी बनाइरहेको छु होइन। यहाँ यस्तो बनाइरहेको छु किनकि म यो सिमीकोटमा चाहिँ हिजो घुमिसकेँ। आज चाहिँ म जाँदैछु सर्केघाट चङ्खेलीतिर जाँदैछु। अब कहाँसम्म पुगिन्छ बाटोमा हेर्दै जानु मैले। म ल बस्नु होला, ल बाई अङ्कल। ल म अब फेरि यहाँदेखि सर्केघाटतिर जाँदैछु है। यहाँ दाइहरूले पनि यहाँ आउनु। मेरो सबभन्दा पनि बिजोग भनेको सबभन्दा झन्डा भएन क्या, झन्डा छुट्यो यार। गाडी भेट्यो जाने गाडी। ल यो ब्याग कहाँ राख्ने होइन, मलाई उता भित्र राख।
पहिला यता राख अनि यता बस त।
तिम्रो ब्याग त त्यो
मेरो अर्को पनि छ एउटा, मैले ल्याउनु होइन, यो कता राख्ने भनेर अटाउँछन् नि।
अटाउनु न खै, तेर्सो बनाएर हो भने त हटेसम्म।
यो त अटाउला जस्तो भइसक्यो,
ल ल ल अट्यो अट्यो त्यो अट्दैन ल।
यो चाहिँ अटाउनु पर्यो। यो यहाँ अट्छ कि तल साइड बस्ने।
ल हान्नु। म यो सिमकोटबाट सर्केघाटतिर अब गाडी हिँडिसक्यो होइन। यहाँ आएर गइसकेँ, जान लाग्यो। फेरि पहिला मसँग पहिला परे बत्तीचौरमा परेको मान्छे भेट भइहालेँ। यिनी पनि हामी धेरै दिन कन्ट्याक्ट विहीन पछाडि बल्ल भेट भयो। ल गुरुहरू केटाहरू पनि सबै कहाँसम्म जाने तपाईँहरू? यही चोकमा मात्र हो? अहिले त तलतिर जाने हो क्या भन्ने। यहाँ चाहिँ सबैबाट तिनवटा पुल छ, एउटा पुल, दुईवटा पुल र अर्को यहाँ बन्दै गरेको नयाँ पुल खार्पुनाथ यो। ल अहिले चाहिँ म फेरि फर्केर यो खार्पुनाथ गाउँपालिका, यहाँनिर चाहिँ हाम्रो जीवनबहादुर शाहीको पुरानो मुख्यमन्त्रीको घर छ। म चाहिँ यहाँ आएर याङचु बजारमा आइसकेको छु। अब म चाहिँ आज चङ्खेली गाउँपालिकासम्म पुग्ने उद्देश्य छ।
यहाँदेखि अब गाडीमाथि म्युजिक बजाएको कारण कपिराइट लाग्छ भनेर साउन्ड चाहिँ अफ गरिएको छ।
भोलिबाट सायद म मुगुमा पुग्छु होला। यहाँ मेरो यो देख्न सक्नुहुन्छ खार्पुनाथ 5 हुम्ला, यो चाहिँ याङचु बजार हो।
हाल मेरो यात्रा चाहिँ झन् झन् छोटो हुँदै गएको छ भने हुम्ला छोड्न पनि मैले झन् झन्
हामी चाहिँ गाडी यहाँ रोकिरह यता खाजा खाएर फेरि हामी बसिरह।
छोड्दै छोड्दै गएको छु। र अब म मुगुतिर लाग्छु। बिच बाटोहरू तपाईँले देख्न सक्नुहुन्छ, धुलै धुलो अनि सडकहरू अनि डर लाग्दा बेला बेलामा गाडी खस्छ कि नदीमा भन्ने डर, तर यात्रा उस्तै गर्नुपर्ने, तर हिँड्नै पर्ने, जानै पर्ने, नगए नगइने, आफ्नो यात्रा नि पुरा गर्नै पर्यो। यात्रामा त मलाई तँलाई म गाडी फ्रीमा दिन्छु, जा घुमेर आइज भन्दा पनि नचलाम्ला जस्तो कि यो बाटोभरि चाहिँ सडकहरू हेर्नुहोस् न, अलिकति मिस्टेकले सिधा बिच्क्यो भने सिधा तल कर्णालीमा जान्छ। आज यो यात्रा सफल बनाउनको लागि मसँग एकजना जगत भन्ने साथीले चाहिँ यात्रा सहयोग गर्नुभएको छ। यहाँसम्म उहाँ चाहिँ सिमीकोटमा भेट भएको साथी हो भने सिमीकोटबाट म नाम्खा जाने बेलामा पनि सहयोग गर्नुभयो र अहिले नाम्खादेखि सिमीकोट आएर सिमीकोटदेखि अहिले सर्केघाटसम्म चाहिँ उहाँ मसँगै हुनुहुन्छ। यो देखिरहने भएको यो ढुङ्गाको साइड साइडसम्म हेर्नुहोस्, पुरै यो पहाडहरू देख्न सक्नुहुन्छ वरपरको। यहाँ त धुलोले पुरै गाडी नै धुलै धुलो भएको छ, भित्रै यसरी धुलो पुग्छ। अगाडि धुलो हो नि त, अगाडि एउटा गाडी गयो भने यसरी नै धुलोले अड्डिनु पर्ने हुन्छ। यहाँ चाहिँ गाडी अब हेर्न बिग्रेको अवस्थामा यसरी अट्केर बसेको छ।
उकालोमा। ठिक यहीँदेखि मुनि अस्ति नै एउटा गाडी खसेको थियो यस्तै टिप्पर। म चाहिँ यहाँ सामानहरू राखेर यो हेर्न माथि ढुङ्गामाथि चर्ला चर्ला जस्तो गरेको। यहाँ त ब्रेक लागेन भने सिधै तल खोलामा झ्वाम पौडी खेल्न गइएला जस्तो। तर यस्तो बाटोमा पनि ड्राइभरहरूलाई खासै एक्सिडेन्ट बनाउनुहुन्न कि, तर राम्रै चलाउनुहुन्छ। र यतिमा ढुक्क छु कि यहाँ खासै एक्सिडेन्ट हुन्न भनेर। तर बाटो जति डराए पनि कतै कतै यहाँ घोडाहरू गधा खच्चरहरूले सामान बोक्छन् भने कतै कतै चाहिँ यस्तो खेतीपाती गरेको बस्तीहरू पनि देखिन्छ। नत्र यहाँ खेतीपाती गर्ने जमिन चाहिँ अलिक कमै मात्रामा हुन्छ। यो हो सर्कीघाटको नजिक अब बजार सुरु भयो। करिब करिब हामी अब सर्कीघाट प्रवेश गरेका छौँ यहाँदेखि भने यो सर्कीघाटको मुख्य बजार पनि यही हो र सर्कीघाटको पालिका पनि यहीँ नै छ अरे र इलाका कार्यालय पनि सर्कीघाटमा छ भन्ने कुरा सुनेको, तर मैले देखेको छैन। र हामी यहाँ झर्छौँ अब।
त्यसरी ल बोलिदेऊ नि त।
ल हिँडाइ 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 चलेछ चलेछ। जस अहिले म सर्कीघाट आइपुग्नु लाग्यो, यहाँको पालिका खोज्दै हिँडिरहेको छु र एकछिनमा त्यहाँ पुगेर आज पिप्लाङसम्म पुग्ने मेरो सोच छ।
पालिका अफिसमा हो। कहाँ जाने? पिप्लाङ, पिप्लाङ जाने तयारी
सकिन्छ कि नै पनि पिप्लाङ जान।
सकिन्छ होइन? बाइक मिल्यो भने जाने।
बाइक त यहाँ त पुरै बाइक सोध्न आउने रहेछ नि यहाँ जाने भन्दा। यो चाहिँ सलिसल्ला पुल हो भनेपछि यहाँ गाडी बेली ब्रिज छ भनेपछि यो पहिलाको यो झोलुङ्गे पुल अहिले अझै पनि हिँड्नुहुन्छ क्या है मान्छे?
यो चाहिँ पारीको वार्ड नम्बर 1 पर्यो।
हजुर हजुर,
यो वारी चाहिँ
यहाँ अझै पनि मान्छे हिँड्नुहुन्छ।
मान्छे हिँड्न मिल्छ।
यो चाहिँ मुख्य कर्णाली होइन सर?
पहिलाको झुलुङ्गे पुल यहीँ हो, के बनायो यो
यो मुख्य कर्णाली होइन सर? यो मुख्य कर्णाली भने यो तपाईँको सिमीकोट जाने बाटो हो भनेपछि यो बाटो चङ्खेली, यो चङ्खेली हुँदै यो बाटो उहीँ मुगुसम्म पुग्छ होइन सर?
बाटो हो। यो चङ्खेली जाने रोड हो, यो कर्णाली मुगुसम्म जान्छ।
मुगुसम्म जाने बाटो यो हो भने
यो चाहिँ तपाईँको कर्णाली जाने हो।
यो सामान्य यो बस्ती के हो सर यहाँ सधैँ?
यो पहिला चाहिँ हाम्रो यो बेली ब्रिज नलाग्दाखेरि यहाँ बजार थियो, सबै सामानहरू त्यहाँ आउँथ्यो, यहाँ बस्ने पुरै थियो।
हजुर हजुर हजुर।
अनि बल्ल बेली ब्रिज लागिसकेपछि अब सबै
कर्णाली र लोटे खोलाको सङ्गम भनेकै सलिसल्ला भयो। त्यहाँदेखि हामी सुर्खेत जाने रोडलाई छोडेर अहिले चाहिँ यो हामी चङ्खेलीको रुट समातेर हिँडिरहेछौँ भने यो ताता पानी, यहाँनिर चाहिँ तातो पानी भन्ने यो तातो पानी निस्किने ठाउँ रहेछ।
यो सिजनमा पुरै नजिक रहेछ।
अनि यो यता गाउँ छ सर, अनि त्यहाँ चाहिँ भेडा बाख्राहरू चरिराखेका छन् भने यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ गाउँमा जाने एउटा सानो झोलुङ्गे पुल छ। म चाहिँ यहाँ यात्रामा सरले चाहिँ सहयोग गर्नुभएको छ।
अबको केही 10 मिनटमा चङ्खेली।
10 मिनटमा पुगिन्छ सर।
10 मिनट।
यही लोटी खोलाको तिरैतिर त होला होइन सर? सकेसम्म म भोलिसम्म मुगु प्रवेश गर्ने तरिकाले हिँडिरहेको छु। आज मात्रै आएको थिएँ, मेरो त साथ दिनुभयो क्या।
कहाँबाट आउनुभयो? माथिबाट कहाँबाट आउनुभयो?
होइन, म तल गाडीबाटै आएको थिएँ।
त्यो बाटो हुँदै जानुभयो?
म पल्लो बाटो चाल्नु भएको रहेछ। हामी चाहिँ कपडा ल्याइरहेछौँ। यो कपडा तपाईँहरूको हो?
तपाईँको हो? कहाँ खसाल्नु हो त?
ल नि यहाँ पर खसेर रहेछ। ल हस् हस्, उहाँहरूकै रहेछ।
ल है।
अहिले चाहिँ चङ्खेली गाउँपालिका वडा नम्बर 4 मा आइपुगिसकेको छु। यो चाहिँ पुरै गाउँ रहेछ। अनि म यहाँ चाहिँ उपाध्यक्ष चाहिँ हुनुहुँदो रहेछ र अध्यक्ष चाहिँ काठमाडौँ जानुभएको चाहिँ अहिले बल्ल जानकारी गर्नुभयो। म जाने बाटो चाहिँ यता रहेछ भोलि। जस आज चाहिँ यहाँ व्यवस्था हुने भयो, अब भोलि कहाँ हुन्छ त्यो थाहा छैन अझै पनि अत्तोपत्तो। सबै कर्मचारी हाकिम साहब पनि हुनुहुँदो रहेछ र उपाध्यक्षले यहाँ बताए आज मेरो भाग्य बलियो यही रहेछ। यो माथिको देख्छ चाहिँ देउलीको गाउँ भनेपछि यहाँ हेर्नु पुरै धुलै पिठे छ। सायद त्यहाँ एउटा गाडी आएको हुनसक्छ मेरो अनुमानितमा। यो माथिको डाँडामा पनि हिउँ परिरहेछ। भनेपछि यो पनि यो लोटे खोलाको मुहान भयो, यो पनि लोटे खोलाको मुहान। ल अहिले चाहिँ म यो पुरा एकछिन टाउको साउको धोएर फ्रेस भएर निस्किसकेँ। यहाँ चाहिँ पुरै हावा लागिरहेको छ, हेर्नु यो हावा चाहिँ यस्तो चलिरहेको। यसो अहिले चाहिँ अलिकति छ्याङ्ग भए जस्तो भयो, अलिकति टाउको धोएर निस्केको, फेरि हावाले त्यस्तै बनाइदियो क्या पुरै। घाम पनि डुब्न लागेको जस्तो भइसकेको छ हावाले। म यता यो स्कुल छेउमा आइपुगिसकेँ, हावा लगाएर हेर्नु न, यो हावाले त मार्छ क्या हो। तर यहाँको के धन्न आज मेरो बास बिच्किएको ढौढौ त यहाँ बास पाइयो, नत्र त बास बिच्किएको भइदियो मलाई ठुलो आपत पर्नेवाला थियो। तर हावाले पुरै दिमाग खराब गरेर।